छोरा मान्छे मात्रै नुहाउने हो। अनि यता
अझै पोलिरहेको छ कता कतातिर।
यो चाहिँ तातो पानी बजार यस्तो छ होटल। चाहिँ आफै घुम्ने क्या आफै, हेर्नु न यहाँ हेर्नु न पोलेर आथा खतरा बाफुलेको छ, खतरा यस्तो तातो छ। यो चाहिँ बारीबाटै कतिको यो। गुड मर्निङ साथीहरू, अनि त्यस पछाडि welcome back to my another vlog and lasso फ्याफुला। के छ खबर, सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु। अहिले चाहिँ उठिसक्यौँ, 5 बजिरहेको छ होइन। उठेर मुखसुख पनि धोयो अनि अहिले चाहिँ तातो पानीको भ्यू देखाउँछु साथीहरू। यहाँ त चिसो चिसो क्या होइन, यस्तो छ क्या, त्यस्तो साह्रो गर्मी रहेनछ होइन, ठिकै छ साथीहरू। अनि मजाले सुतेछ है, 5 बजे चाहिँ बिउज्यौँ हामी। अनि हजुरहरूलाई यहाँको भ्यू देखाउँछु ल होइन। यहाँ चाहिँ कहीँ छैन, बाहिर जाने ठाउँ कहीँ छैन है, सबै ढोका बन्द छ। तर म कहाँबाट जाँदैछु भन्ने कुरा चाहिँ देखाउँछु है त। मार्छ होला खोइ हौ, खुल्दैन त। यहाँ हेर्नु साथीहरू, यो खोलाको आमामा म भन्नु बिर्सेछु, रात सुन्दै हुनुहुन्छ नि, रातभरि रातभरि क्या स्वा यो एसी खोलेको हुन्छ नि, सेम एकदमै एकदमै एउटै लाइनमा सर र स्वा गरिबस्ने मान्छेहरू कसरी सुत्छ होला त्यो छेउछेउमा जस्तो लाग्यो क्या। यहाँ चाहिँ हाम्रो अलिकति ओह्र भएर, ओह्र भन्दा पनि त्यहीँ टाँसेको त छैन, अलिक ओह्र छ नि त यो होटल होइन, तर त्यस्तो डिस्टर्ब त होइन, मजै हुन्छ। तर पनि त्यही छेउमा चाहिँ कत्रो सुनिन्छ होला जस्तो लाग्यो। अब म चाहिँ यहाँबाट जान्छु कि साथीहरू, झ्याल रहेछ होइन, झ्याल रहेछ। अब यो झ्यालबाट चाहिँ यसरी चोर जस्तो भएर हिँड्दैछौँ। यहाँ चाहिँ बाहिर बादली रहेछ है। अब यो कस्तो रिङ्गटा पो लाग्यो यहाँ हेर्नु साथीहरू यो दृश्य। वाउ, तातो पानी बजार हो है साथीहरू, यो चाहिँ तातो पानी बजार हो है। हामी चाहिँ यहाँ गेटदेखि अलि माथि छौँ, सोनम होटल भन्नेमा होइन। यो चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ तातो पानी बजार। खोइ अहिले त कोही हिँड्दैन त, यतिखेर हिँड्दैन क्या, हामी मात्रै हो क्या छिटो उठ्ने। यहाँ चाहिँ बाटो बन्न लागेको रहेछ, अब छिटै बन्छ भन्ने भन्दै हुनुहुन्छ होइन। पिच बन्न लागेको रहेछ क्या, त्यो भएर यसरी गिटी ढुङ्गा थुपारेर राख्नु भएको रहेछ होइन। क्या खतरा आउँछ, वाउ, यस्तो ठाउँमा बस्नु पाउनु पनि भाग्यमानी नै हो। म जुरुक्क उठ्ने बित्तिकै सुन्दर भ्यू देखिन्छ है, कस्तो रमाइलो कस्तो रमाइलो। अनि यहाँ चाहिँ कोही पनि उठेको छैन, मैले चराचुरुङ्गी र खोलाको आवाज बाहेक कोही सुनेकै छैन, मान्छेहरू खोइ छैन कि क्या हो, उठ्नु भएकै छैन कि। अनि त्यस पछाडि साथीहरू हामीले चाहिँ भुल्यौँ क्या, आउँदाखेरि चाहिँ एउटा कुरा भुलियो। के भन्दाखेरि चाहिँ आउँदाखेरि मैले चाहिँ नुहाउने लुगा एउटा मतलब लाएर नुहाउने, अनि त्यस पछाडि यो लगाएर आएँ। यो लुगा यति ध्वस्त भएको छ, यति ध्वस्त भएको छ, यति मैला भएको छ, यो पेन्टहरू यति मैला भएको छ होइन। आउँदाखेरि एउटा लुगा जस दुईवटा लुगा चाहिँ बोकेर आउनु पर्ने रहेछ होइन, यो फोटोसोटो खिच्नुलाई। यति फोहोर भएको छ, यति मैला भएको छ, छैन, अब यही लगाएर हिँड्नु पर्ने छ क्या। त्यो बाइक स्कुटरमा आउनुको लागिलाई चाहिँ होइन एक्स्ट्रा लुगा चाहिँ लिएर आउनु पर्ने रहेछ। हामीले चाहिँ ल्याएनौँ साथीहरू, दुःख पाइयो, फोहोर भयो, अब यही लगाएर भयो भने हिँड्नुपर्ने छ होइन। हजुरहरू आउँदै हुनुहुन्छ भने चाहिँ एक्स्ट्रा लुगा बोकेर आउँदा राम्रो। हामी आउँदाखेरि चाहिँ के गर्यौँ भन्दाखेरि होइन, मैले स्कुटर हुँदाखेरि चाहिँ सजिलो क्या, त्यही भएर पनि हामी स्कुटर लिएर हिँड्छौँ होइन, किनभने यस्तो लामो बाटो हुन्छ अनि थाकिन्छ नि त। थाक्दाखेरि चाहिँ मैले पनि चलाउँछु अनि उहाँले पनि चलाउनुहुन्छ, आधी आधी सेयर गर्दै हामी त्यसरी चलाएर आइपुग्यौँ 4 बजेतिर, 12 बजीतिर हिँडेको र 4 बजीतिर आइपुग्यौँ होइन। अनि त्यही हो साथीहरू, अहिले बिहानको हजुरहरूलाई भ्यू देखाउनलाई चाहिँ मलाई मन लागेर चाहिँ जुरुक्क उठेर यता आएको होइन। अनि भ्यू पनि देखिहाल्नुभयो होला साथीहरू, यस्तो रमाइलो घमाइलो ठाउँ छ होइन। अनि यो चाहिँ बजार अरे क्या। अनि मलाई लाग्छ अझ यहाँ माथि बाटो बनेको भए है म हजुरहरूलाई हामी स्कुटरमै सरेर यस्तो राम्रो राम्रो झरनाहरू छ क्या, यस्तो राम्रो राम्रो झरनाहरू छ होइन। त्यो दाइले चाहिँ एक ठाउँ मात्रै हामीलाई छोडिदिनु भयो, उहाँलाई पनि आउनु हतार भयो अरे है। त्यो भनेको भएर चाहिँ हामीलाई त्यहाँ माथि एक ठाउँ मात्रै फोटो खिच्न राखिदिनु निकालिदिनु भयो होइन। अनि नत्र भए चाहिँ बाटोमा कस्तो राम्रो राम्रो छ, वा भुइँमै क्या।
यहाँ सरर झरिराखेको होइन, यहाँ यस्तो छुन पनि मिल्ने टाइपको यस्तो राम्रो राम्रो छ। तर हामी चाहिँ जान पाएनौँ साथीहरू। अब एक दुई दिनमा बन्छ अरे त्यो बाटो होइन, आउँदै हुनुहुन्छ भने हजुरहरू चाहिँ जानु होला, सर आफ्नै बाइक लगेर मजाले घुमेर आउनु होला। अब हामी चाहिँ साथीहरू रेडी हुन्छौँ, अब निस्किने बेला पनि भयो। अनि नुहाइधुवाइ गरेर तल खाजा चाहिँ यसो रेडी गरिदिँदै गर्नुहोस् भनेर हामी चाहिँ सबै व्यवस्था मिलाएर चाहिँ अनि आफ्नो सरसामान पनि प्याक गरिसकेर अनि त्यस पछाडि अनि हामी चाहिँ चेकआउट हुन्छौँ साथीहरू। ओके, हेर्दै गर्नु होला। म त फर्स्ट टाइम जाँदैछु तातो पानी, थाहा नै छैन के कस्तो हुन्छ, कतिको तातो पानी हुन्छ। अब अहिलेको बिहान बिहानै चाहिँ नुहाउन सकिन्छ पनि होला, किनभने चिसो चिसो हुन्छ, तातोमा नुहाउँदाखेरि रमाइलो हुन्छ, मजा हुन्छ। हजुरहरूलाई पनि भिडियो देखाउने साथीहरू। यहाँबाट जाँदैछु अब म, अब फर्किन नि त परो सजिलो पो बनाइदिएको छ। हामी बसेको होटल चाहिँ यही हो। हामी सबैभन्दा माथिल्लो तलामा बसेको रहेछौँ है। ल, यही होटलमा बसेको होइन। अनि यो माथिको चाहिँ गुम्बा रहेछ। अब अहिले हामी चाहिँ एकछिनमा जान्छौँ। सो अब चाहिँ हामी लाग्यौँ साथीहरू। होइन के हो बिहानै बित्दैन त, 4 बजे उठेछौँ नि हामी। अनि 5 बजे होइन, अनि 5 बजे घडी हेर्छु, अहिले त 5:30 मात्रै हुँदैछ। लु जाउँ अब चाहिँ गएर नुहाइधुवाइ गरेर बरु फ्रेस फ्रेस भएर आम भनेर अब हामी चाहिँ लाग्यौँ भइरहेछ। भर लास्टमा बोल्दै जाँदा त भएकै थिएन। अब कस्तो कोही छैन हौ, कति ढिलो उठ्दो रहेछ क्या हो यहाँ त मान्छे त। अहिले हेर्नु न सारा सिसी गरेको फेरि। यहाँ छ गेट, मैले क्यामेरा पुसिन रहेछ हौ, यो कस्तो अँध्यारो आयो।
बारी चाहिँ पुरा चाइना।
चाइना नेपाल। जाडो भयो। मैले झन् यो टी सर्ट माथिबाट एउटा सर्ट लगाएर आएछु, म त मर्ने रहेछु त्यही सर्ट मात्रै, ऊ मात्रै लगाएको भए त। कहाँबाट हो तल जाने, आउँदैन त ठाउँ।
यही माथिबाट हो।
हिजो के साथीहरू हामी खाजा खायौँ होइन, खाजा खाइसकेर चाहिँ हामी तलतिर जाँदै थियौँ क्या। यहाँ हेर्नु है, यहाँदेखि गयो भने भिड छ नि त। यस्तो मातेको मान्छे, यस्तो मातेको मान्छे, त्यो मान्छे हिँड्नै नसक्ने यस्तोतिर गर्ने क्या। अनि फेरि खुट्टा चाहिँ फेरि यतातिर यसरी पनि जाने। मलाई चाहिँ कति डर लाग्यो नि त्यो मान्छे लड्यो क्या होइन। अनि तल पुलिस के अरे उ रहेछ, पुलिस चौकी रहेछ, ए के भन्छ त्यसलाई, पुलिस चौकी,
पुलिस चौकी भन्छ।
पुलिस चौकी रहेछ होइन। अनि यस्तो मातेको छ, त्यो भिडमा लडिरहेछ है मान्छे। अनि हामीले चाहिँ तल गएर भनिदिउँ क्या, यस्तो यस्तरी भएर बसिरहेछ भन्दै भनेको त त्यो मान्छे त जहिले त्यस्तै हो, त्यो मान्छे पागल हो, केही हुँदैन भन्यो है। जताको चाहिँ
पहिलाको घरहरू यिनीहरू
किन मान्छे नछोडेको होला है।
यो भूकम्पपछि बिग्रेको।
ए आधी उधी भत्केको रहेछ नि त। अनि टिकट काटेर मात्रै तल जान पाइने रहेछ, म त फ्रीमा होला भनेर आएको थिएँ।
5:30 बजीदेखि 7 बजे बेलुका टिकट 500।
टुरिस्टको 100 रहेछ, हाम्रो कति 50 रुपियाँ। ल छिर्यौँ हामीले, टिकट लिइसक्यौँ दुइटा, मान्छेहरू पनि गएर आइसक्यो। ए है आम्मामामा, भर्याङ त टन्न मनै रहेछ नि त नि, कट्नुपर्ने। आउनु लाउनु। यो त के अब कसैले चेक नगर्ने होला के गर्छ?
सक्यो।
सक्यो। ल ल जाउँ। अब अघि मान्छे गएर ए स्याम्पू ल्याउने भनेन, स्याम्पू र साबुन, स्याम्पू ल्याउनु न त टाउको चाहिँ धुउँ। जिउमा लाउने हो भने साबुन ल्याउनु। म त कस्तो बिर्सेछु हौ, छ्या घरबाट रेडी गरेको थिएँ होइन, ल्याउँछु भनेर बिर्सेछु क्या। यस्तै हुन्छ अब ठिकै छ, त्यहाँ किनेर एक दुईवटा उसले पुगिहाल्छ। आज धेरै मान्छे छैन जस्तो लागिरहेछ। मूर्ति पनि रहेछ, शिव पुराण ज्ञान। ए यहाँ पुराणहरू पनि सुनाउनु हुँदो रहेछ है त यहाँ। ओहो ल आइसक्यौँ, अब यहाँ बस्नु पर्यो होइन। आया यहाँ नुहाउँछु। यहाँ चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ, यतापट्टि चाहिँ छोरा मान्छे मात्रै नुहाउने हो, अनि यता चाहिँ छोरी मान्छे मात्रै नुहाउने यहाँ लेखिसकेको हुन्छ होइन। अनि अब चाहिँ हामी नुहाउन जान्छौँ। नुहाउँदाखेरि चाहिँ होइन आधा भन्नु हुँदैन अरे है, अब त्यो मुखबाट ननिस्कियोस् फेरि मेरो त निस्किहाल्छ है। अब यहाँ यसरी रहेछ क्या, यसरी तातो पानी। यता चाहिँ छोरा मान्छेहरू कस्तो राम्रो सेफ्टी होइन। 3टा 6वटा धारा हुँदो रहेछ टोटली। क्रस पनि ल्याउनु भएको, यो खोल्नु न एक एकवटा लानु।
यहाँ छ।
ला कोलगेट सबै लगेको त, कोलगेट ल ल नुहाइ धुवाइ गरिसक्यो। ओहो पानी त कति डिग्रीको पानी हो त्यो उम्लेको, तर शिर पुछारै नुहाएँ। अब यहाँनिर चाहिँ क्या टाउको चाहिँ यता धुनु हुँदो रहेछ नि त, यतापट्टि धारा रहेछ होइन, त्यहाँ धुनु हुँदो रहेछ। तर मैले चाहिँ जिउ शरीर सबै नै धोएँ। आज एक दिन त हो, अब मिल्लेछ भने त आउनु पाएको झन् राम्रो। तातो पानी क्या तातो, रमाइलो भयो नुहाएर। टाउको धुने चाहिँ चिसो पानी आउँदो रहेछ, उताभित्र चाहिँ तातो पानी। अनि यहाँनिर मन्दिर पनि रहेछ हौ, यहाँ मन्दिर रहेछ, यहाँ ठुलो बनिरहेको रहेछ शिवको है। त्यही हो साथीहरू। अनि यहाँदेखि चाहिँ तल कम्पाउन्ड घेरिएको रहेछ, हेर्नलाई जान पनि रहेछ, तर हामी चाहिँ नजाने। हामीले यहीँ माथिबाटै देखिसक्यौँ सबै। नुहाइयो मजाले, नुहायो मजाले, टाउको चिलाएर भएको थियो सबै फ्यालियो है, मैला माडी माडी नुहाइयो, मजा भयो। के अरे घरि बक्सै बिर्सेको, के भयो गर्नु? मेरो चिसो कता हालिदिनु भयो? यतापट्टि तपाईँको यता? ल जाउँ। तातो पानी यत्तिकै गइरहेको छ क्या, यत्तिकै, यति तातो छ बाफ हेर्नु त, खतरा बाफ उडेको छ, खतरा, यस्तो तातो छ, यस्तो तातो छ साथीहरू। राम्रो भएछ क्या होइन। एक्सचेन्ज गर्नेहरू पनि छ, टोइलेटहरू एकदमै राम्रो सफा होइन। अनि त्यस पछाडि तातो पानीमा लुगाहरू पहिला सुरुमा त फेर्नु पऱ्यो नि त, नुहाउने लुगा लगाउनु पऱ्यो, नुहाइसकेर लगाउनु पऱ्यो, त्यसको लागि पनि छुट्टा छुट्टै बनाइदिनु भएको रहेछ होइन, एक्सचेन्ज गर्ने। एकदमै जे व्यवस्थित राम्रो लाग्यो क्या। नुहाएर गोरो हुनुभयो क्या, काले न काले देख्दै गोरो गोरो देख्छु त नि।
तातो पानीले खुइलिने गरी दिएपछि साँच्चै गोरो गोरो देख्छ त।
के गर्नुभएको फेरि तपाईँ मन्दिर गएर आउनुभएको? ला म त जानै बिर्सेँ। ल
खै हेरौँ। ओ यार,
वर्ष पछाडि चाहिँ हामीलाई खासा बजार पनि जान दिन्छ भन्ने कुरा चाहिँ सुन्यौँ होइन। 2 वर्ष पछाडि चाहिँ आउनुपर्छ है त फेरि यही ठाउँमा हामी
जो शरीरमा छालामा भएको रोगहरू चाहिँ जान्छ नै हो, जान्छ।
जान्छ पनि होला तातो पानीले खुइलेर पनि, अब होला त्यसमा केही होइन, अब भने अनुसार छ होइन।
पानी नै अर्कै छ, अर्कै खालको छ,
पानी नै त्यो मान्छेले त्यहाँ कपाल नधुनु च्यापच्याप हुन्छ भन्दै हुनुहुन्थ्यो होइन। मैले त तातो पानीले अब हामी त अब टाढा बाटो होइन, कोही अब आउन यस्तै त हो नि होइन, अब आइराख्नु नमिल्ने हुन्छ, च्यापच्याप हुन्छ भन्दै हुनुहुन्थ्यो।
चिल्लो हुन्छ क्या, च्यापच्यापै हुन्छ।
मैले त तातो पानीले धोइदिएँ आ होस् भनेर, तर सिल्की भइरहेछ त नि, त्यस्तो च्यापच्याप लागेन त मलाई त। काले भनेको त हेर्दा पो रहेछ हौ,
हे रुगा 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 लागिराख्नेलाई यो
नाक टालिएको टाल्ले टाल्ले लुगा लागेको बेलामा। यो चाहिँ मार्ने, यहाँ बोझ पनि रहेछ, मार्ने होइन, मारेर स्वाट स्वाट सुँग्नु पर्दछ।
सिस्नो पनि छ है।
हामी चाहिँ होटलबाट चेकआउट भएर अब निस्किसकेको छौँ साथीहरू। अब चाहिँ हामी यहाँदेखि सरर हतार नगरिकन बिस्तारै जाने भनेर चाहिँ 7 बजे नै हिँड्दैछौँ। 7 बजे हो नि त? 7:30। ल यस्तो ओह्रालो छ हौ फेरि, आम्मामा हो रहेछ हौ ठाउँ पनि। ल यहाँ मेमेहरू पनि एकदमै राम्रो हुनुहुँदो रहेछ होइन। यहाँ आउँदाखेरि चाहिँ यहाँ मेमेकोमा पनि बस्न सक्नुहुन्छ, एकदमै राम्रो छ, सफा, एकदमै राम्रो लाग्यो। ल हामी चाहिँ लाग्यौँ है त मेमे। हस् हस् हस्। ल लाग्यौँ साथीहरू, ल लाग्यौँ है माम। लु गयौँ, बाई बाई। तैँले चाहिँ आफै घुम्ने क्या आफै, हेर्नु न पानीले हो र।
तल पानीले, तल पानी
ए तल त्यो घट्टा भन्छ नि, घट्टा यस्तो हुँदो रहेछ होइन, आफै घुम्ने क्या आफै। कस्तो राम्रो लाग्यो मलाई यो। भोटेकोसीमा चाहिँ आइपुगेका छौँ होइन। बन्जी जम्प गर्दो रहेछ तर अहिले चाहिँ छैन रहेछ, हुँदैन क्या अहिले, दिउँसो हुन्छ होला।
हुन्छ दिउँसो।
अहिले चाहिँ हामी बिहानको टाइममा चाहिँ 9:30 बजे चाहिँ आएको छौँ होइन। यो चाहिँ भोटेकोसीको झोलुङ्गे पुल, यहाँदेखि बन्जी जम्प गरेर चाहिँ ऊ त्यहाँ खोलामा आउनु म देखाउँछु। त्यहाँ खतरा हल्लिएको यो त।
होइन सर,
यहाँ आउनु त सबै कस्तो डेन्जर, मेरो फोन झर्ला डर समाउनु। यहाँ हामी साथीहरू यहाँ बन्जी जम्प गरेर चाहिँ यहाँ तल
ऊ परबाट गर्ने हो कि ऊ त्यहाँबाट गर्ने हो बन्द?
थाहा छ हौ। अनि खोला त यही होइन,
अँ हिँड न त्यहाँ।
यहाँनिर हुन्छ होइन। बन्जी जम्प गर्न आएको साथीहरू म यस्तो खतरा निडर छु नि, तर मलाई अहिले चाहिँ देखेर चाहिँ के लागिरहेछ भन्दाखेरि होइन, यहाँ किच्ने हो यो छेउमा, भयो भगवान् म गर्दिनँ,
म पनि सक्दिनँ।
भयो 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 भयो, म नउफ्रिने, म यहीँदेखि हेरेर चित्त बुझाउँछु। यहाँ हेर अनि यहाँ टेक्ने होइन, यहाँ टेकेर चाहिँ तपाईँ एकैचोटि फुत्त तल हाम फाल्नु पऱ्यो क्या।
यस्तो यस्तो छ नि।
डोरी नै डोरी छ भयो दुनियाँ। ल हामी चाहिँ यो पारिपट्टि आयौँ होइन, पुल कटेर। अनि यहाँ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यसरी रिसोर्टहरू चाहिँ रहेछ है। अनि अहिले चाहिँ बिहान भएर चाहिँ बन्जी जम्प गर्ने कोही पनि हुनुहुन्न होइन, नत्र मलाई चाहिँ हेर्न लास्टै मन लागिरहेको थियो। आफूलाई गरौँ भने त ठाउँ देखेर डर लागेको साथीहरू है। त्यही भएर चाहिँ हेर्नु त बाटो चाहिँ यस्तो छ, ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा। खै ल्याउन हौ, के भरिया जस्तै भएको हौ फेरि।
के
रिसोर्ट मात्रै हो। म सक्दिनँ, म कसैलाई केही भन्न सक्दिनँ। 11 बज्न आँटिसक्यो, खानासाना चाहिँ खानुको सुरसार छैन होइन। हेर्नु त यहाँ के गर्दैछ मान्छेहरू, के गर्दै हौ हौ, चिन्नु त हुन्छ कि सिस्नो? हँ
तरकारी हो, तरकारी
त्यो झार जस्तो छ त,
के को झार
ऊ त्यो माथिको चिन्नु त्यत्रो भएको। मान्छेले धेरै भर नखाने नि होला कि बा, कुन चाहिँको रोपेको त होइन होला होइन, रोपेको त होइन होला हुन त। त्यही भएर हामीले पनि टिपेर लान आँटेको सिस्नो लबरलाई। बाइक रोकाएर सिस्नो टिप्न छिर्नु भएको छ। उतातिर फेरि खाना कहीँ नपाइने क्या, कहीँ देखेन हामीले। अहिले चाहिँ हामी आइपुग्न आँट्यौँ सिकुटेतिर हो, सिकुटेतिर आइपुग्न आँट्यौँ होइन। अब यहाँ चाहिँ हामी खाना पनि खान्छौँ एकछिनमा। अनि बिजोग यहाँ हेर्नु न हात, हे भगवान् म त मरेँ हौ। त्यो त धेरै हौ, त्यो ठुलो भयो। सिस्नो टिप्ने तरिका बाटोमा कहीँ देख्नुभयो भने यस्तो बनाउने, चिम्टा जस्तो है, अनि यस्तो, अनि ठ्याक ए यस्तो गरेर घुमाएर यी त भन्यो कता झर हौ, यसरी झारामझुरुम मैले कुन राम्रो टिपेको छुइनँ।
हाल न।
लु है, एक भारी भयो हाम्रो सिस्नोको। यहाँ हेर्नु न पोलेर आथा यस्तो भयो
मेरो नि अनुहार पोल्यो।
यहाँनिर। भर्खरै आइएको थियो होइन। अनि खाडी चौरमा आएर चाहिँ बजारमा, खाडी चौर बजारमा आएर चाहिँ खानासाना पनि खायौँ। खानासाना खाइसक्यौँ साथीहरू, देखाउन पनि के भन्छ यादै भएन होइन। अनि खाना उता माथि चाहिँ कहीँ पाउँदैन रहेछ, पाउँदैन भन्दा पनि खै पाएन होइन। अनि यहीँ खाडीचौरमा आएर चाहिँ खायौँ, 12 बजीतिर खाना खाइयो। अब हामी चाहिँ यहाँदेखि चाहिँ लाग्छौँ अब चाहिँ सरासरी। मान्छे खाना खाएदेखि हिँडेको है साथीहरू, हिँड्दा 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 अहिले चाहिँ हामी पनौतीमा आइपुगिसक्यौँ नि, पनौतीमा आइपुगिसक्यौँ। यस्तो कहिले निन्द्रा नलाग्ने है, पछाडि बसेको छ निदाएको छ निदाएको छ, के भएको त्यस्तो साह्रो निन्द्रा लागेको है। अनि ठक्क लाएर यहाँ शीतल हावा खाएर बस्दैछौँ। यहाँ चाहिँ चिसो हावा क्या, त्यहाँ त के हो बसी साध्य पनि छैन, हिँड्नु पनि मन नलाग्ने है। अनि हामी चाहिँ पनौतीमा आइसक्यौँ होइन साथीहरू। अब भिडियोलाई चाहिँ म यहीँ इन्ड गर्छु, किनभने अब चाहिँ हामी घर छेउछाउमा भन्दा पनि अब पनौती आइसक्यौँ। अनि यहाँदेखि चाहिँ सिधै घर जान्छौँ। अनि हजुरहरूलाई भिडियो कस्तो लाग्यो साथीहरू कमेन्ट गर्नु र गर्नु भएन भने कमेन्ट गर्नु होला। नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ च्यानललाई सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला साथीहरू। यस्तै यस्तै नयाँ भिडियोको लागि चाहिँ सब्सक्राइब गर्नु होला। अनि बेल आइकनलाई पनि टिङ्ग पारिदिनु होला, किनभने मैले नयाँ भिडियो हाल्न साथ हजुरहरूकोमा नोटिफिकेसन आउँछ होइन। अहिले चाहिँ ठ्याक्कै आलु निकाल्ने बेला भएको रहेछ होइन। अनि त्यस पछाडि यहाँ हामी हिँड्दा हिँड्दै आमाम सबैतिर क्या सबैतिर सबै आलु यसरी खन्दै गर्नु हुँदैछ है। अनि हामीले पनि यहाँ खनेको देखेर चाहिँ हामी पनि लैजाउँ न त बारी नैबाट भनेर चाहिँ यहाँ लिनु जाँदै हुनुहुन्छ। त्यही 10-15 केजी जस्तो लान्छौँ। बारीमै त्यो ठेकेदार हुन्छ नि, के भन्छ व्यापारीले क्या तोकिदिनु हुँदो रहेछ होइन। खुजुरा अब त्यो फलेको चाहिँ यो चाहिँ सबै मेरो है भन्ने तरिकाबाट। अनि खुजुरा कसैले पनि दिनु मान्नु भएन होइन, माथि माथि सोध्दै आएको। अनि यहाँनिर चाहिँ दिन्छु भन्नुभयो, अनि त्यही भएर चाहिँ हामीले लिनु लागेको। अनि एकै बोरा ल्याउनु भयो त अनि?
अनि एक बोरा दिएर पठाए।
कतिको यो?
हजार।
हामी चाहिँ यहाँ अहिले बाटोमा बसिरहेछौँ यसरी रेस्टमा होइन, यसरी बसिरहेछौँ। एकदमै मजा भइरहेछ बस्नलाई। Thank you for watching साथीहरू। लास्टसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Okay, bye bye.